बाहिर चाहिँ यस्तो दिन गरेको छ, पानी परेको छ है। यस्तो जाडो दिनमा केही मिठो बनाएर खाऊँ न त भन्ने सोच आयो आज चाहिँ मलाई। त्यसैले आज मैले यो डेभिल्स हट चिकन नुडल्स बनाएर खाँदैछु, त्यही पनि झोल। मैले चाहिँ यहाँ मसरुम सुपको झोल बनाएको छु, त्यसैमा मैले यो डेभिल्स नुडल हाल्ने निर्णय गरेँ। अब यो उम्लेपछि मैले डेभिल्स नुडल हाल्छु। मैले यसमा यो साग पनि एड गरेँ है त। यो चाहिँ तोरी साग हो। जाडोमा आगो ताप्नुको मजा नै छुट्टै छ है। र अब सुप पनि उम्लिसकेको छ। म यसमा चाहिँ नुडल एड गर्छु। ल है त। मैले एक्स्ट्रा रारा चाउचाउ पनि लिएको छु। अब म यसमा सुप एड गर्छु। यो चाहिँ यो डेभिल्समा भएको भेजिटेबल्स, अनि यो चाहिँ कलर कतिलाई थाहा छ छैन, यो चाहिँ सेम हाम्रो नेपाली करेन्ट चाउचाउ जस्तै छ है। टेस्ट पनि सेम त्यस्तै छ, प्याकेजिङ पनि त्यस्तै, सबै त्यस्तै सेम। अब चाहिँ यसलाई मिक्स गरौँ। ओहो, स्मेल त मिठो आएछ हौ। मैले चाहिँ चुल्हामा ढिलो भएर यता ग्यासमा बनाएँ। 2 बजिसक्यो अनि खाजा पनि ढिला हुन्छ क्या, त्यसैले यता ग्यासमा सिफ्ट गरेँ। हेर्नुहोस्, कडा देखेको छैन त, कडा। डेभिल्स नुडलमा यो चक्लेट पनि आउँथ्यो, मैले देखाउन भुलेछु, सरी। आजको मेरो खाजा चाहिँ यो है। यस्तो बाहिर एकदमै जाडो गरिरहेछ, यहाँ चुल्हा छ, आगो ताप्दै खाँदै गर्छु ल। मसँग खानको लागि चिया पनि छ। ल अब चाहिँ खाएँ। मैले चाहिँ झोल बनाउँछु, झोलसँग खान्छु भन्ने सोचेको थिएँ, तर एक्सपेक्टेसन भर्सेस रियालिटी भयो। भिडियोलाई सुरु गर्नुभन्दा पहिला लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि पछाडि मेरो ब्याकग्राउन्डमा चाहिँ भाले एकदम बासिरहेछ, प्लिज इग्नोर। अब खाएँ है त, जाडोमा तातो तातो खाएँ। मिठो त भएको छ कि हेर्नु न, मैले यत्रो झोल बनाएको, झोल खै झोलै छैन। झोल बनाएर खान मन थियो। मजा चाहिँ आएर छ, मिठो भयो।
तपाईहरुकोतिर कतिको जाडो छ कमेन्ट गर्नुहोला। हाम्रोतिर त एकदम जाडो छ, त्यही भएर टोपी लगाइराख्नुपर्छ। एउटा कुरा चाहिँ क्लियर गर्न मन लाग्यो आज मलाई। तपाईहरुले भन्नुहोला सधैँ एउटै कपडा किन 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 भन्नुहोला। गाउँघर हो, काम गरिराख्नुपर्छ अनि दिनदिनै कपडा फेरेर पनि साध्य हुँदैन। त्यसैले मैले हप्तामा एकचोटि मात्रै कपडा चेन्ज गर्छु अनि खेतमा जानको लागि पनि छुट्टै कपडा लाउँछु है लगाउन त। दिनदिनै लुगा फेरेर काम पनि छैन नि त, लुगा कसले धोइदिन्छ दिनदिनै लुगा फेरेपछि, आफै धुनुपर्छ। त्यसैले मैले एउटै कपडा लाउँछु। अब त पोल्न थाल्यो। सुप हुन्छ भनेर यस्तो चम्चा लिएको काम लागेन। कति बासे यो भाले मर्न मन लाग्यो क्या। आजको भिडियो यति नै, सर्ट एन्ड स्विट। माया गरिदिनु होला लास्टसम्म हेर्नुभएको छ भने thank you so much सबैजनालाई। यसरी नै माया गरिदिनु होला। अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला। See you soon next video. Bye bye.